रुपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 12 मा रहेको परिचित बचत तथा ऋण सहकारी संस्था लिमिटेडले तिज गीत प्रतियोगिता सम्पन्न गरेको छ। सहकारीका महिला परिचालन उपसमितिका संयोजक दुर्गा आचार्यको अध्यक्षता, तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी चौधरीको प्रमुख आतिथ्यतामा प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगिताका क्रममा बोल्दै तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी चौधरीले तिज पर्व महिलाहरूको हौसला र अधिकारको पर्व भएको बताउनु भएको छ। उहाँले समयसँगै पर्व र यसको महत्त्व फरक भएको बताउनु भएको हो।
किसिमका अनावश्यक खर्चहरू गर्ने, तडक भडक गर्ने, त्यो पनि हाम्रो लागि स्वीकार्य हुँदैन। त्यसले गर्दा हाम्रो गक्ष अनुसार हामीले जे सकेका छौँ, जति सक्छौँ त्यसैमा रमाउन जान्नुपर्छ। अहिले हामीले देखिराखेका छौँ, धेरै किसिमका टीका टिप्पणीहरू आउने गर्छन्। हामीले यो व्रतसँग पनि जोडिएको यो पर्व अनिवार्य छैन, निराहार बस्नुपर्छ भन्ने पनि त्यो पनि कुनै जरुरी छैन। हाम्रो स्वास्थ्यले, हाम्रो शरीरले जति सक्छ त्यो अनुसारले हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै हाम्रा चाडपर्वहरू, हाम्रा व्रतहरू बस्ने गर्दा केही फरक पर्दैन।
कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 10, वडा नम्बर 11 र वडा नम्बर 12 का वडा अध्यक्ष गोपाल घिमिरे, विष्णु बराल छेत्री र सहदेव थारूले तिज पर्व महिलाहरूको अधिकार र वेदना साट्ने पर्व भएको भन्दै समयसँगै यसको महत्त्वलाई जोगाइराख्नुपर्ने बताउनु भएको छ। प्रतियोगितामा पूर्णिमा आमा समूह तिलोत्तमा नगरपालिका वडा नम्बर 11 बेलडाँडा प्रथम, परिवर्तनशील आमा समूह तिलोत्तमा 12 द्वितीय, सञ्जीवनी आमा समूह तृतीय तथा न्यू हरियाली आमा समूह प्रोत्साहन भएका छन्। तिजगीत प्रतियोगितामा सहकारीका अध्यक्ष चित्रबहादुर बोहरा छेत्रीले प्रतियोगिताबारे प्रकाश पार्नु भएको थियो। सल्लाहकार गोपी पाण्डेको स्वागतमा भएको कार्यक्रमको सञ्चालन सहकारीका सचिव चन्द्रकला अधिकारी तथा व्यवस्थापक मेनुका थापा छेत्रीले गर्नुभएको थियो। प्रतियोगितामा इन्दिरा अर्याल, माया घिमिरे र बाबुराम पन्थीले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। प्रतियोगितामा तिलोत्तमा नगरपालिका वडा नम्बर 10, 11 र 12 का 7 समूहको सहभागिता रहेको थियो। सहकर्मी कल्पना चौधरी र यमुना जीसी चौधरीको सहयोगमा प्रकाश गौतमको रिपोर्ट।